नाइटोमा चाहिँ पहिला थियो, अनि मलाई मन परेन निकालिदियो।
अरू गोप्य अङ्गमा
कतिपयलाई बाहिर देखाउने ठाउँमा हान्दा चाहिँ नराम्रो सोध्छ, फ्यामिली प्रब्लम हुन्छ, धेरै हुन्छ नि त, त्यही कारणले गर्दाखेरि प्राइभेट पार्टतिर त्यस्तो हान्ने चाहिँ त्यही कारणले होला।
दर्शकलाई पनि नयाँ हुन्छ क्या यो त, गोप्य अङ्गमा पनि छेडेको भनेर।
छैन,
होइन, हामीलाई त यो सुन्दा पनि अलिक डर लाग्छ क्या, गोप्य अङ्गमा पनि यस्तो क्लिप के हान्ने छेड्ने भनेको त अलिक अचम्मै लाग्छ नि त दर्शकलाई पनि।
होइन होइन, त्यस्तो होइन।
यो नर्मल हो, यो पनि दुख्दैन रुँदैन हान्दाखेरि?
हजुर, नर्मल हो। अब कतिको मान्छेले सहन सक्छ, आफूलाई रहर लागेको बेला कसलाई दुख्ने हो र? रहर लागेको बेला दुखेको पनि लाग्दैन।
ओहो,
यस्तो छ, यस्तो छ,
भित्रैसम्म छेडिएको हुँदो रहेछ त, त्यहाँबाट सास बाहिर निस्किँदैन त्यहाँबाट।
सेम यही छ। नै निस्किँदैन। ए भाइले यो फल्नाको छोराले त छोरीले त यस्तो गरेर हिँडेको यो के गतिलो अरे, यससँग आफ्नो छोराछोरी हिँड्न दिनु हुँदैन, बिग्रिन्छ भन्ने टाइपको कुरा गर्छ। अरूलाई भन्नुभन्दा अगाडि पहिला आफ्नो पनि हेर्नुपर्छ। आफ्नो छोरी घरमा छ भने अर्काको छोरीलाई बदनाम गर्नु हुँदैन, भोलि पालो आफ्नो पनि आउँछ। किन छोरी मान्छे भएर यस्तो गराइस्, एक त मान्छेले नराम्रो सोध्छ होइन, किन यस्तो गर्नु परेको तँलाई भनेर धेरै गालीहरू गर्नुभयो, सम्झाउनु भयो भने। तर मैले भने म सही छु भने आमा बाबा होइन, मलाई केही फरक पर्दैन, मलाई रहर लाग्यो हाने।
तपाईँलाई यो अब तपाईँले यसो हेर्दै शरीरभरि ट्याटु हान्नुभएको छ, घर परिवार आमा बुवाबाट चाहिँ कस्तो छ रेस्पोन्स? छोरी यस्तो चाहिँ नगर ना, हाम्रो नाक काटिस् त भन्नुभएको छैन नि त?
सुरु सुरुमा भन्नुभयो, सुरु सुरुमा अब फर्स्टमा त मैले ट्याटु हान्न कतारमा हुँदा मैले हानेको, अनि त्यो पनि मलाई अचानक रहर लागेको क्या, बेङ्गलोरको एउटा केटीले हानेको देख्यो, उसको पनि ज्यानैभरि रहेछ, अनि उसको देखेपछि मलाई हान्न मन लाग्यो फर्स्टमा। अनि दुईवटा तिनवटा त्यस्तै एउटा एउटा गर्दै गर्दै जाँदाखेरि ट्याटुहरू धेरै भयो, अनि कम्प्लिट पनि मेरो कुनै ट्याटुहरू भएको छैन। अनि मैले जे पनि गर्छु नसोधिन गर्छु क्या घरमा, सोध्दिनँ।
घरमा सोध्नुहुन्न?
अनि मैले यो ट्याटुहरू पनि सबै बनाइसकेपछि, बनाउँछु भनेर मैले सल्लाह लिइनँ घरमा, बनाइसकेपछि मैले देखाउँदाखेरि फर्स्टमा चाहिँ गाली गर्नुभयो, बाबाले पनि गाली गर्नुभयो, मम्मीले पनि भन्नुभयो कि अब किन छोरी मान्छे भएर यस्तो गराइस्, एक त मान्छेले नराम्रो सोध्छ होइन, किन यस्तो गर्नु परेको तँलाई भनेर धेरै गालीहरू गर्नुभयो, सम्झाउनु भयो भने। तर मैले भने म सही छु भने आमा बाबा होइन, मलाई केही फरक पर्दैन, मलाई रहर लाग्यो हाने होइन, त्यस्तो मैले नराम्रो गरेर हुन्छ नि जे भयो भने त्यस्तो त केही पनि छैन होइन, म एउटा आफ्नो ठाउँमा बसेर आफैले कमाएर आफूलाई रहर लागेको चिज त म गर्न पाएँ त होइन भनेर अब त्यसरी भनेको। अनि बिस्तारै अझै पनि कराउनुहुन्छ, अस्ति मैले यो ट्याटु हान्दा पनि कराउनु भयो, तर कराउनु चाहिँ मलाई प्रत्येक ट्याटु हान्ने पछि कराउनुहुन्छ, तर मैले सम्झाउँछु नि त ट्याटु हान्दैमा नराम्रो हुँदैन। अनि त्यही ट्याटुले गर्दाखेरि मेरो आफन्तहरू पनि कोही पनि बोल्नुहुन्न अहिले।
यो अहिले आफन्तहरू पनि बोल्नुहुन्न तपाईँ यसो ट्याटु हानेर यो छाडा भयो भनेर होला होइन?
मेरो मम्मी बाबा मेरो भाइ बहिनी चाहिँ अहिले मेरो साथमै छ, यतै पढाइरहेको छु।
भनेपछि त छरछिमेकीले पनि तपाईँको कुरा काट्ने रहेछ नि त।
काट्छ, अवश्य काट्छ नि। ए धाराले यो फल्नाको छोराले त छोरीले त यस्तो गरेर हिँडेको यो के गतिलो अरे, यससँग आफ्नो छोराछोरी हिँड्न दिनु हुँदैन, बिग्रिन्छ भन्ने टाइपको कुरा गर्छ। अनि अब अर्काको त के कुरा गर्नु होइन, सायद अब भिडियोहरू हेर्नुभयो, सायद कहीँ भेट्नुभयो युट्युबतिर भनेपछि मेरो आफन्तले पनि भन्नु होला होइन, तर नाम चाहिँ म लिँदिनँ। हिजोको दिनमा मलाई यो यस्तो यो उस्तो भनेर मेरो बदनाम गर्दै हिँड्ने जुन मेरो आफन्त छन्, स्पेसल आफ्नै हो है, फेरि आफ्नै परिवारभित्रकै। अनि त्यस्तो मान्छेको लागि चाहिँ म के भन्छु भनेपछि अरूलाई भन्नुभन्दा अगाडि पहिला आफ्नो पनि हेर्नुपर्छ, अनि आफ्नो पनि हेर्नुपर्छ र आफ्नो छोरी घरमा छ भने अर्काको छोरीलाई बदनाम गर्नु हुँदैन, भोलि पालो आफ्नो पनि आउँछ।
भनेपछि बाहिरी रूप हेरेर कसैलाई पनि जज गर्नु भएन है त, तपाईँ सिधा कुरा त्यो।
जज गर्नु भएन। हजुर हजुर हो, बाहिर रूपले त अब मलाई त कस्तो देख्छ देख्छ नि होइन,
होइन, हामीले त निकै राम्रो एक्स्ट्रा पाराको देख्यौँ मैले चाहिँ।
त्यो तपाईँहरूको हेर्ने नजर हो, सबैको आफ्नो आफ्नो नजर, आफ्नो आफ्नो सोच्ने तरिका हो नि त, सबैले एउटै नजरले हेर्छ भन्ने छैन।
भनेपछि अहिले पनि तपाईँलाई आफ्नैले पनि कुरा काट्छन् होइन त, यो यसरी हिँडी भनेर।
हजुर हजुर,
बुवा आमाले चाहिँ अहिले यो राम्रै गर्नुहुन्छ त?
बाबाले त सिधै भन्नुहुन्छ नि, मेरो छोराको ठाउँ मेरो छोरीले गरिरहेको छ भन्नुहुन्छ। मेरो अगाडि चाहिँ भन्नुभएको छैन, जस्तो अब छिमेकीको अरू अरूको मुखबाट सुनेको, तिम्रो बाबाले यस्तो भन्दै हुनुहुन्थ्यो भनेर सुनेको, तर मेरो छोराले भन्दा पनि छोरा भइदिएको भए नि सायद यति गर्दैन थियो होला होइन, त्यति मलाई घरमा सपोर्ट गरिरहेछ छोरीले होइन। अब जे भए पनि अब ठिकै छ, अब मलाई एकदम गर्व छ छोरा बराबर गरिरहेछ भनेर अब सपोर्ट गर्नुहुन्छ।
जस्तै तपाईँलाई कहिले एकान्तमा कहिले आफै बस्दाखेरि सामाजिक सञ्जाल आमाको त्यो गाली अनि आफ्नै छिमेकीहरूले आफ्नै आफन्तहरूले गरेको गाली देख्दा कहिलेकाहीँ मैले गल्ती पो गरेँ कि, यस्तो चाहिँ धेरै ट्याटु हाने कि, त्यस्तो फिल चाहिँ हुँदैन तपाईँलाई?
हुँदैन, बिल्कुल
आफ्नो निर्णयमा तपाईँ अडिग हुनुहुन्छ होइन?
अडिग छु। मलाई गर्नु मन लागेको चिज नगर भने पनि म त्यो चिज गरेरै छाड्छु। मलाई जे सही लाग्छ म त्यही गर्छु।
जस्तै हामीले तपाईँको यो गालामा पनि त्यो के हो त्यो क्लिप जस्तो देख्यौँ, त्यो चाहिँ के हो अलिकति ओठमा पनि छ छेड्नु भएको, त्यो के हो अलिकति त्यो पनि एक्स्ट्रा छ फेरि दुख्दैन यहाँभित्र, यहाँ के हो त भित्रैसम्म छेडिएको हुन्छ त?
यो
ओहो,
यस्तो छ, यस्तो छ,
भित्रैसम्म छेडिएको हुँदो रहेछ त, त्यहाँबाट सास बाहिर निस्किँदैन त्यहाँबाट।
सेम यही छ। नै निस्किँदैन,
अनि त्यो ओठ पनि त्यो छेडेको भित्रैसम्म छ, त्यो पनि अलिकति देखाइदिनु।
निस्किँदैन। ए भित्रै छ चाहिँ।
कति वर्ष अगाडि कहिले छेड्नु भएको थियो यसरी?
छेड्न त मैले धेरैचोटि छेडिसकेँ। आजभन्दा 2 वर्ष अगाडि एक साइडमा मात्रै छेडेको थियो, अनि हल्का घाउ भएको जस्तो भयो, निकालिदिएँ। फेरि दुई साइडमै छेडेँ, मलाई दुइटै साइडमा लगाउन मन लाग्यो, अनि छेड्यो, त्यो पनि घाउ भएको जस्तो भयो, अनि डर लाग्यो, फेरि निकालिदिएँ। अनि हुँदैन अब त फेरि छेड्छु भनेर फेरि छेडेको, लगभग गाला छेडेको मेरो 1 वर्ष हुन आँट्यो। अनि
अहिले चाहिँ दुख्दैन त्यो गालामा त्यो ओठमा तपाईँको?
ओठको चाहिँ मैले एकचोटि छेडेर पनि फेरि निकासेको थियो, अनि अस्ति फेरि लाउन मन लागेर छेडेको, 1 महिना सायद त्यति भएको, भर्खर छेडेको।
ए भर्खरै छेड्नु भयो। जस्तै यो ओठ गाला र ओठमा पनि छेड्नुभयो, कतिपयले हामीले देखेका छौँ नाइटोमा पनि छेड्छन्, अन्य गोप्य अङ्गहरूमा पनि यस्तो लाउने चलन हामीले पनि देखेका छौँ कि कतिपय। तपाईँको त्यस्तो छ कि चाहिँ नाइटोमा अथवा अन्य गोप्य अङ्गतिर?
छैन त्यस्तो, नाइटोमा चाहिँ पहिला थियो, अनि मलाई मन परेन निकालिदियो।
ए अरू गोप्य अङ्गमा छैन तपाईँले हाल्नुभएको?
छैन छैन, त्यस्तो त त्यति अति पनि गर्नु हुँदैन।
होइन, हामीले त सुनेका छौँ कतिपयले त हाम्रो गोप्य अङ्गमा पनि,
छेड्नेले छेड्यो होला नि, त्यो पनि इच्छा त हो नि होइन र?
होइन त्यहाँ पनि मिल्छ त्यस्तो गोप्य अङ्गमा पनि त्यस्तो छेड्नलाई?
अब म ट्याटु आर्टिस्ट, म छेड्ने मान्छे भएको भए म भनिदिन्थेँ है।
होइन, मैले पनि सुनेको देखेको त छुइनँ मैले पनि।
अनि जहाँसम्म मैले होइन उ गरेको अनुमान, मतलब अब सोचेको कुराहरू चाहिँ अब कतिपयलाई बाहिर देखाउने ठाउँमा हान्दा चाहिँ नराम्रो सोध्छ, फ्यामिली प्रब्लम हुन्छ, धेरै हुन्छ नि त, त्यही कारणले गर्दाखेरि प्राइभेट पार्टतिर त्यस्तो हान्ने चाहिँ त्यही कारणले होला सायद।
तपाईँले चाहिँ हान्नुभएको छैन?
छैन, मलाई त अनि यत्रो हान्दा भइहाल्छ, किन हान्ने?
तपाईँको साथीभाइ सर्कलमा कसैले हान्नेको छन् कि गोप्य अङ्गतिर केही? अलिकति दर्शकलाई पनि नयाँ हुन्छ क्या यो त, गोप्य अङ्गमा पनि छेडेको भनेर।
छैन, मेरो साथीभाइ कसै त्यस्तो छैन, छैन छैन, मेरो साथीहरू कोही छैन ट्याटु हानेको।
ए तपाईँ मात्र हो?
मेरो साथीहरू कोही पनि त्यस्तो छैन, एकदम सिम्पल।
होइन, हामीलाई त यो सुन्दा पनि अलिक डर लाग्छ क्या, गोप्य अङ्गमा पनि यस्तो क्लिप के हान्ने छेड्ने भनेको त अलिक अचम्मै लाग्छ नि त दर्शकलाई पनि।
होइन होइन, त्यस्तो होइन, हजुर नर्मल हो।
यो नर्मल हो, यो पनि दुख्दैन र त्यहाँ हान्दाखेरि?
अब कतिको मान्छेले सहन सक्छ, आफूलाई रहर लागेको बेला कसलाई दुख्ने हो र? रहर लागेको बेला दुखेको पनि लाग्दैन।
जस्तै अनि तपाईँले कपाल पनि डेड लग जस्तो बनाउनु भएको छ अलिकति, यो पनि नयाँ दर्शकको लागि के हो त अलिकति देखाइदिनुहोस् न, के हो त देखाइदिनु न प्लिज।
यो डेडलक होइन, यो देखिसक्नु भएको छ तर नदेखेको होइन।
डेड लग होइन र यो?
डेडलक यस्तो हुँदैन, योलाई चाहिँ
ए म त यसो जट्टा परेको भन्छ
होइन, यसलाई चाहिँ खै ब्राजिल हेयर ब्रेड बक्स भनेर त्यस्तै समथिङ के भन्छ, मलाई पनि खासै आउँदैन। अनि दुईचोटि बनाइसक्यो अहिलेसँग, पोहोर साल पनि बनाएको थियो। पोहोर साल चाहिँ यस्तै समथिङ सायद 100 पिस यस्तै गएको थियो भने अहिले 147 पिस गएको छ।
यो आफ्नै कपालमा यो के जोड्ने हो कि यो के हो यो
हजुर हजुर, आफ्नै कपालमा जोड्ने हो। जुम्रा चाहिँ कहाँबाट पर्नु हो, पर्दैन।
जुम्रा? यो नुहाउन पनि गाह्रो हुन्छ होला यो त, जुम्रा पर्नु कसरी सफा गर्नुहुन्छ यो कपाललाई?
होइन होइन, नुहाउन चाहिँ सजिलै, हामी जस्तो पहिला धुन्थ्यो कपाल त्यही तरिकाले धुन मिल्छ, त्यस्तो केही हुँदैन। जुम्रा त कहाँबाट पर्नु, नुहाउँदै गएपछि काटो छ, ननुहाएर त्यत्तिकै राख्ने होइन क्यारे।
नुहाउनु ओर मिल्छ त यो यसले?
मिल्छ मिल्छ। पहिला चाहिँ म त मजाले स्याम्पू बाटामा पानी घोल्ने अनि यसलाई त्यसमा चोपेर अनि यसरी वास गर्न मिल्छ।
जस्तो तपाईँ यो यस्तो खतरनाक लुक्स छ क्या तपाईँको हेर्दाखेरि होइन, सानोतिनो मान्छे बाटोमा हिँड्दा त तपाईँलाई देख्दा पनि डराउँछ होला नि यो यस्तो लुक्समा त।
अब डराउँछ कि डराउँदैन त्यो त थाहा भएन, तर मलाई बच्चाबाट लिएर बुढो मान्छेसम्मले हेर्छ बाटोमा।
हेर्छ त्यस्तो आजसम्म कुनै एक्सपिरियन्स होइन डराएको अथवा कसैले बाटोमा हिँड्दा हिँड्दै केही भनेको केही छ तपाईँले?
भन्न त भन्छ, ओहो ट्याटु कत्रो हो भन्छ म हाफ लुगा लगाएर निस्किँदा। अनि के हो कपाल त यस्तो लट्टै लट्टा छ त भन्छ, जिस्काउँछ नि त केटाहरूले बाटोमा एक्लै हिँड्दाखेरि जिस्काउने टाइपको त्यस्तोहरू चाहिँ हुन्छ, मान्छेहरूले हेर्छ अनि कसैले के भन्छ त्यही हो, म वास्ता गर्दिनँ।
दुनियाँले के भन्छ तपाईँलाई मतलब छैन, कुकुर भुके हजार हात्ती लम्के बजार हो तपाईँको।
मतलबै लाग्दैन। हो त्यही हो, त्यही हो, त्यही सम्झिनु अब। हजुर।